गरेको छु नि त, किनभने हाम्रो फिल्म सर्यो पनि, सर्दाखेरि पनि धेरै चिजहरू आयो होला, कति चिजहरू, तर पनि होप हारिन, अब बेस्ट गर्नुपर्छ। असार 7 चाहिँ हाम्रो लागि लेखेर आएको।
होस् पूजा दाई भनेर। ल, अब मैले यति कुरा गरिसकेपछि यो टिमले आफ्नो कुरा गर्नुहुनेछ। माइक हातमा परिसकेका छ। रूपेश, पहिला श्रीका कुरा सुनौ क्या हो? श्री, तिम्रो कुरा सुनि आज ल नभन्ने मेरो भाइ, एक्सन नै बोलेको म किन बोल्ने भने हो, त्यो पनि ठिकै हो। श्रीको एक्सन नै बोलिसकेपछि श्रीले खासै बोलिराख्नु परेन, श्रीले खासै बोल्ने मन गर्नु भएन। अब त्यसपछि सबै प्रड्युसरहरूको रिप्रेजेन्ट गर्ने पवनले केही बोल्ने हो? नबोल्ने? ल, यो कस्तो राम्रो, यो विश्वास हो नि त। अब बोल्ने पालो त डिरेक्टर साहबकै आयो, बोलौँ रूपेश।
यहाँ उपस्थित हुनु सबैलाई धन्यवाद होइन। हामीले चाहिँ अब दानवीलाई चाहिँ एउटा राम्रो बनाउने कोसिस गरेका छौँ। सबैले चाहिँ तपाईँको अलिकति उ गरेर माया गर्नु भन्ने मलाई लाग्छ। धेरै बोलेन।
यति? आहा, सर्ट एन्ड स्विट। यो मलाई दिनु यता त्यसो भएदेखि। Thank you. अब किरणका कुरा सुनौ, केही बोलौँ?
नमस्कार सबैजनालाई। यहाँ उपस्थित सम्पूर्णमा पत्रकार साथीहरू, दाई दिदीहरू, सम्पूर्ण अग्रजहरूलाई मनदेखि नमन। के बोलौँ म त खै दाइ, अब दानवी टिमको पार्ट हुन पाएँ, यो नै मेरो लागि एउटा सौभाग्यको कुरा हो। पूजाजीसँग काम गर्न पाएँ, रूपेश दाईसँग काम गर्न पाएँ, कुन्साङजीसँग काम गर्न पाएँ। सो यो नै मेरो लागि ठुलो कुरा हो। अब के एक्सन अवतारमा आएको छौँ हामी। I hope कि सबैले मन पराइदिनुहुन्छ होला। ट्रेलर एक हिसाबको बनेकै छ, तपाईँले भन्नुभयो अहिले, अनि फिल्म पनि राम्रो बनेकै छ भन्ने हामीलाई विश्वास छ। अब त्यही हो, अब असार 7 गते गएर फिल्म चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you.
Thank you, thank you Kiran. अब कुन्साङका कुरा।
Thank you दाइ। सर्वप्रथम यहाँ आउनुभएको सबैजना मेरो न्यानो अभिवादन। र तपाईँले देख्नु भइसक्यो हाम्रो दानवी मुभीको ट्रेलर तपाईँहरूमा आज आइसकेको छ। बुढा सुब्बा डिजिटल च्यानलबाट नि अब हालै तपाईँहरू स्क्रिनिङ भइसकेको छ। र कुरा गरौँ दानवीको, यो एउटा एक्सन प्याक्ड रोमान्टिक फिल्म हो होइन। सो हाम्रो टिमले एउटा नयाँपन, एउटा नयाँ एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा के गरौँ भनेर लागेका छौँ, जुटेका छौँ। र तपाईँले हाम्रो प्रयास, हाम्रो कस्तो लाग्यो काम, एउटा प्रतिक्रिया दिनु होला। र किरण, पूजाजी, रूपेश दाई, श्री दाई होइन, सबैलाई सम्झन चाहेँ। And yeah, thank you so much.
Thank you, all the best Kunsang. अब पूजाका कुरा।
अट्याचमेन्ट नरेश दाइसँग आफ्नो त्यो सेयर गर्दाखेरि त आफ्नो चिजहरू आयो क्या, किनभने कति गर्नु कति गर्दा पनि जे चिजमा पनि गाली खाइरहेको हुन्छ, कसरी हुन्छ, एउटा एप्रिसिएसन चाहिँ अलिक कम हुन्छ, ज्यादा नेगेटिभिटीलाई चाहिँ फैलाइदिरहेको हुन्छ। त्यो चिजले गर्दा पनि कति कहीँ त अब चाहिँ सक्दिनँ, अब चाहिँ होस् त्यो भन्ने चाहिँ डोमिनेट त्यो कहीँ न कहीँबाट फिल हुँदो रहेछ। अनि त्यो दाइ ठ्याक्कै भेट्यौँ थिएँ, त्यो सेयर गर्न मन लागेको, त्यो सेयर गर्दा गर्दा अहिले पनि त्यही चिज, किन म एकदम ओपन छु, किनभने मिडियामा एउटा फेस र पछाडि अर्को फेस गरेर मलाई त्यो गर्ने मेरो हेबिट पनि छैन। जे छ फ्रन्टमा कुरा गर्छु, मनमा लागेको चित्त दुखेको कुराहरू तपाईँहरूमा सेयर गर्ने त हो। अब घरमा गएर मैले के अरे ऐनामा हेरेर मलाई यस्तो गरेँ भने ऐनाले बुझ्दिने होइन, तपाईँहरूले बुझ्दिने हो। अनि त्यही भएर तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ चाहिएको छ। त्यही चिजलाई चाहिँ मैले एउटा
यो दानवीकोलाई लिएर कि अरू कुनै कुराहरूलाई लिएर?
अफकोर्स दानवी, अब पास्टको कुरा त नगरौँ, पास्ट is past, सकिसक्यो सबै थोक, राम्रो पनि भयो। अब तर यो दानवीमा जति गरेको छु मिनाको चिज होला भन्ने चिजहरूलाई एउटा पोजिटिभ वेमा लिएर गएँ, त्यही चिजहरू सम्झेँ, त्यही हो।
र तपाईँले छोडेको डेढका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेका छन् होइन, तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ?
म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थे, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरूसँग सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भयो र हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो।
र एकैचोटि अब हिरोइनहरू पनि हुनुहुन्छ, चार हिरोहरू चलिरहेको अवस्था छ होइन। अब यसमा तपाईँलाई लेडी टाइगर भनेर देखाएको छ एक्सन हिरोइनको रूपमा। तपाईँ एउटा रोमान्टिक जनरामा चलिरहेको मान्छे एक्सनमा तपाईँको यो रिस्क नै हो जस्तो लाग्छ होइन, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ अडियन्सबाट?
हजुर, त्यही मैले रूपेश दालाई भनेको उहाँले नै हो मलाई विश्वास गर्नुभएको, तर त्यो विश्वासलाई मैले उतार्न सक्छु सक्दिनँ त्यो चाहिँ असार 7मै थाहा हुन्छ। र अब श्री दाईले एक्सन कसरी गराउनु भएको थियो, उहाँले ममा एकदमै पूर्ण विश्वास भएर नै गराउनु भएको छ। दाई राम्रो भएन होला होइन, नआत्तिनु न म छु त भन्नुहुन्छ, अब त्यो नै असार 7 बजी देखिन्छ। त्यही हो।
तपाईँको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ एक्सन?
मेरो त मैले भने नि फर्स्ट टाइम सुटिङ सेटमा कसैलाई सेल्फी लिन्छु नि भनेर माया गर्ने श्री श्रेष्ठ हो र उहाँको त म फ्यान नै भइसकेँ। अहिले रामायणमा पनि हामी सँगै छौँ होइन, त्यो दानवी थ्रु नै मैले उहाँलाई भेटेँ।
र
Star, as an star, lady स्टारमा चाहिँ कसलाई एक्सनको लागि इन्सपिरेसन मान्नुहुन्छ?
ए of course Rekha Thapa, there is no doubt, Rekha Thapa बाहेक त अरू कोही छैन।
अनि केही त्यस्तो तपाईँहरूले यो फिल्म गर्नुभन्दा अगाडि हेर्नुभयो उहाँको फिल्महरू, एक्सन सिनहरू केही त्यस्तो?
त्यो हेर्नै पर्दैन, त्यो सानोदेखि हेर्दै आइरहेको, उहाँको हरेक चिज हेर्दै आइरहेको चिज हो, अनि त्यो त उहाँले गरिरहेको चिज।
Okay, thank you, thank you Puja, all the best.
हस्, thank you. हस्।
नमस्ते है, म अनुप भट्टराई। स्मार्ट मुभ गरेर असार 7मा जानुभएको थियो, फेरि अर्को एउटा फिल्म आएको छ है। जस्तो अहिले हामीले एक्सन देख्यौँ है, तर तपाईँहरूको टिमबाट यो फिल्मको चाहिँ बडी डबलसँगको कुराकानी अनि फुटेजहरू चाहिँ बाहिर लिक भइसकेको छ क्या। यसले त पूजा शर्मामाथि अविश्वास पैदा गर्यो नि त। मोटरसाइकल चलाएर मात्र एक्सन हुन्छ भनेर केही मिडियाले त लेख्नुभयो। अब त्यो बडी डबल युज गरेको छ, त्यो न्युज चाहिँ यति छिटो हो।
होइन यस्तो हो, होइन बडी डबल त तपाईँले हलिउड बलिउड सबैतिर हेर्नु, त्यो सबैको हुन्छ। अब म काहीँ अब यस्तो म जब एउटै मात्रै फिल्म खेल्ने त होइन ल, मेरो भोलि आँखा।
उत्सवलाई कस्तो लाग्यो रे? अनुप चुप लाएर बसिरहेछ पछाडिपट्टि, बेला भएको छैन भनेर, अनि एकछिनमा बोल्छु भनेर।
नमस्कार भन्न चाहन्छु। दानवीको लगभग मैले टिजर रिलिजको बेला नै मैले भनिसकेको छु के कस्तो भनेर, तर त्यति बेला त श्री दाई होइसिन्न थियो र श्री दाईलाई यहाँदेखि मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन उहाँले यति विश्वास र मेन त एक्सन गर्न सक्छ है भन्ने रूपेश थिङमा चाहिँ यति विश्वास ममाथि थियो, त्यो विश्वासलाई अझै साथ दिने हाम्रो श्री दाई हुनुहुन्थ्यो। श्री दाईले सुटिङको टाइम होस् या प्र्याक्टिसको टाइम हो, यति धेरै मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ सक्छौ सक्छौ, र त्यही साथले नै आज यहाँसम्म आएको। र अझै पनि म आफैलाई पनि हेर्दाखेरि अब मैले गर्न सकेर कसरी गरेँ, अहिले पनि हात काँप्छ, किनभने त्यो अब चाहिँ मलाई गराउन अब चाहिँ गरायो भने म सक्दिनँ होला, किन त्यो मेहनत त्यो चिज अहिले पनि सम्झिँदाखेरि अहिले मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ। अब चाहिँ सकेसम्म केही चिज पनि नगरी कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु। त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न, तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पर्ने, नराम्रो छ भने ठिक छ, त्यो नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछौँ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छु। एउटा दानवी एउटा हुन्छ नि एउटा हामी एक्ट्रेसहरूको लागि पनि एउटा हुन्छ नि एक्सन मुभीमा केटीहरूले पनि गर्न सक्छ है, हिरोहरूको हामी हेरिरहेको, तर हिरोइनहरू पनि अगाडि बढ्न सक्छ है भनेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु। Thank you so much.
धेरै धेरै बधाई पूजालाई।
कसलाई चाहिँ थमथमाउने भन्ने चिज हुन्छ, जस्तै अहिले हामीले रामायणमा उता यति धेरै खिच्नुभयो कि नखिचिदिनु न प्लिज भन्दाखेरि पनि पल कति चिजहरू आउट गरिदिनु भएको छ, अब सकिँदैन, अब त्यो के गर्ने।
अब तपाईँलाई चाहिँ सिनेमान्डुमा स्वागत गर्न चाहन्छु म, होइन? के तपाईँ यो स्वागत लिन तयार हुनुहुन्छ सिनेमान्डुको?
म त जे चिजको पनि ओके छु, के पनि थाहा भयो अहिले हाम्रो चेन्ज भएको छ भने सबै थाहा भयो।
तपाईँले अलिक प्रश्न बुझ्नु भएन जस्तो लाग्यो। हजुर, के भन्न चाहनुहुन्छ यस विषयमा? भुवन केसी नजिक भएर फेरि विरोध गर्न नचाहेको हो कि तपाईँसँग?
म कसैको पनि विरोध गर्न चाहन्न, सबैले आफ्नो वेले राम्रो ढङ्गले नै गर्नुभएको होला, केही चिज राम्रै हुन्छ हुनको लागि नै गर्नुभएको, त्यो चिज हामीले यो बोल्ने र त्यो लेभलको म भएको पनि छुइनँ, त्यही भएर म यसको
तपाईँ अब आगामी दिनमा नेपाली चलचित्र उद्योग भनेर अगाडि बढ्नुहुन्छ कि सिनेमान्डु भनेर अगाडि बढ्नुहुन्छ?
जुनै गरे पनि माया हो त्यो इन्डस्ट्रीलाई, जसरी जुनै ढङ्गले लाए पनि त्यो अट्याचमेन्ट, त्यो कुनै नामले हामीलाई परिवर्तन गर्ने र नाम नयाँ आयो भन्दैमा हामी परिवर्तन हुने भन्ने चिज हुँदैन जस्तो लाग्छ मलाई।
कुन्साङजीलाई दिउँ न यही यसको उत्तर दिनु न यही प्रश्नको। सिनेमान्डुमा स्वागत छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म पनि यो समर्थक छु पूजाजीको भनाइमै होइन। हामी यो एउटा नाम त हो त्यो त होइन, तर त्यो बाहेक त भित्रको बुद्धि भनेको सबैजना फिल्म इन्डस्ट्रीमै काम गर्ने हो, एकजुट भएर काम गर्ने हो। किनकि हामी इन्टरनेसनली हेऱ्यौँ भने नेपाली फिल्म इन्डस्ट्री धेरै सानो छ होइन। सो त्यो हिसाबमा चाहिँ सबैजना एक भएर कसरी हाम्रो देश नेपाल र नेपाली इन्डस्ट्रीले कसरी चाहिँ इन्टरनेसनली मार्केट गर्न सक्छौँ, I think त्यो चाहिँ हुनुपर्छ क्या हाम्रो होइन एजेन्डा जस्तो लाग्छ मलाई।
ओके, जाँदा जाँदा मेरो लास्ट क्वेसन छ पूजाजी, जस्तो दानवीले कतिसम्मको ग्रस सेल्स गर्यो भने चाहिँ तपाईँको स्टारडम चाहिँ फेरि चमक धमक भइरहेको भनेर मिडियाले लेख्ने?
अब स्टारडम भनेको एउटै फिल्मले मात्रै देखाउँछ जस्तो लाग्दैन मलाई होइन।
त्यो त अडियन्सको हातमा छ, अडियन्सले कुन रूपमा लिएर जान्छ। र मैले बिजनेस एकदमै भयङ्कर गर्दैमा चाहिँ फेरि मेरो स्टारडम र नगऱ्यो भने म खत्तमै भन्ने चाहिँ लाग्दैन, किनभने कलाकारले कुन वेले चाहिँ गरेको छ त्यो वेले हेर्छु। जस्तै मैले प्रदीपको काम हेरेँ, प्रदीपको काम यति मन पऱ्यो, सायद त्यो फिल्म केही नभएको भए पनि कलाकारलाई जहिले पनि राम्रो छ नि, उसले आफ्नो गर्ने काम पर्फेक्ट गराएछ, एकदमै राम्रो गराएछ। त्यो फिल्म हेरेर चाहिँ म प्रदीपको फ्यान नै भएको थिएँ। अनि त्यही भएर म कलाकारले आफ्नो कलालाई चाहिँ बिर्सिनु भएन, बिजनेस भनेको सेकेन्डरी कुरा हो र त्यो चिज चाहिँ हामीले कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, नरेश दाईलाई त्यो माइक दिनु न एकचोटि। नरेश दाई, जस्तो नि तपाईँ अब नङ र मासुभन्दा पनि गाढा सम्बन्ध नेपाली।